नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सभापति देउवाद्वारा पार्टीका आधिकारिक र गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन अपिल। लोकतन्त्रलाई अझै मजबुत बनाउन आजको आवश्यकता भएको भनाई। धानको उत्पादन वृद्धि गर्न अर्थमन्त्री शर्माको निर्देशन। किसानलाई उन्नत जातको बिउ खरिद गर्न आवश्यक रकम मन्त्रालयले दिने। स्वतन्त्र उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई मनोनयन फिर्ता लिन कंग्रेसका महामन्त्री थापाको आग्रह। ओलीले कंग्रेसको घोषणापत्रबारे गरेको टिप्पणीप्रति आपत्ति। अभिव्यक्ति स्वतन्त्रतालाई समृद्ध बनाएर लैजानु सबैको दायित्व भएको सञ्चार मन्त्री कार्कीको भनाई। प्रेस स्वतन्त्रतालाई समृद्ध बनाएर लैजान सबैले आफ्नो दायित्व पूरा गर्नुपर्नेमा जोड। र संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस युक्रेनमा रुसी आक्रमणमा परेका सहरको अवलोकन गर्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेद्वारलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्म नै लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउन आजको आवश्यकता भएको बताउनु भएको छ। उहाँले आज एक अपिल जारी गरी संविधान विरोधी तथा लोकतन्त्र विरोधी प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरेर स्थानीय तहका निकायसम्म लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेद्वारलाई नेतृत्वमा निर्वाचित गरी स्थानीय तहसम्म नै लोकतन्त्रका आधार स्तम्भलाई मजबुत बनाउनु पर्ने उल्लेख गर्नुभएको हो। मुलुकमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, नयाँ संविधानको रक्षा तथा लोकतन्त्रका आधारभूत मूल्य मान्यताको संरक्षण र सुदृढीकरण गर्न तथा लोकतन्त्र विरोधी र संविधानलाई कमजोर बनाउन सक्रिय प्रवृत्तिलाई परास्त गरी देश, संविधान र गणतन्त्रलाई जोगाउनु पर्ने सभापति देउवाको भनाइ छ। उहाँले पार्टीका आधिकारिक उम्मेद्वार र गठबन्धनमा रहेका दलका उम्मेद्वारलाई विजयी बनाउन सम्पूर्ण सक्रियताका लागि अपिल समेत गर्नुभएको छ। देउवाले देशभरका वालिक मतदाता स्थानीय तहमा आफ्ना प्रतिनिधि निर्वाचित गरी आगामी 5 वर्षका लागि स्थानीय तह सरकारको नेतृत्व सुसम्पन्न अत्यन्तै उत्साहका साथ सक्रिय रहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी जेठ असारमा धान रोप्ने किसानलाई उन्नत जातको बिउ उपलब्ध गराउन निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा भएको छलफलमा उहाँले चामलको बढ्दो आयातलाई यसै वर्षदेखि नै घटाउनुपर्ने बताउनुभयो। उन्नत जातको बिउ खरिद गर्न किसानलाई महँगो हुने देखिए अनुदान बापत चाहिने रकम अर्थ मन्त्रालयबाट तत्काल निकासा दिने उहाँले बताउनु भएको छ। छलफलमा अर्थ सचिव मधुकुमार मरासनीले व्यवसायीलाई बोलाएर बिउ आयात गर्न प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। छलफलमा कृषि सचिव डाक्टर गोविन्द शर्माले उन्नत जातको बिउ आयात गर्ने व्यवसायीसँग निरन्तर छलफल गरी गुणस्तरीय बिउ ल्याउन निर्देशन दिइसकेको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले स्वतन्त्र उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई मनोनयन फिर्ता लिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सत्ता साझेदार दलबीच तालमेलको विषयमा पार्टीले निर्णय गरिसकेकाले उम्मेदवारी फिर्ता लिन बागी उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको हो। आउँदो निर्वाचनमा नागरिकले पछिल्लो 5 वर्षको समीक्षा गर्ने बताउँदै महामन्त्री थापाले स्थानीय सरकारले जनतासँग जोडिएका समस्या समाधान गर्ने बताउनुभयो। महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको घोषणापत्रबारे गरेको टिप्पणीप्रति आपत्ति प्रकट गर्नुभयो। घोषणापत्रको विषयवस्तुमाथि ओलीले केही नबोलेको बताउँदै प्रशंसाको एकालाप सुन्ने बानी भएकाले एकपछि अर्को झुटको पर्दाफास गरेकाले ओलीले सहन नसकेको टिप्पणी गर्नुभयो। उहाँले घोषणापत्रको विषयवस्तुबारे महिनौसम्म अध्ययन गरिएको प्रश्न पार्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले भरतपुर महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका नेता जगन्नाथ पौडेल सहित उहाँका प्रस्तावक र समर्थकलाई आज भेट गर्नुभएको छ। भेटका क्रममा मन्त्री खाँडले उम्मेदवारी फिर्ता लिएर गठबन्धनलाई सघाउन आग्रह गर्नुभएको छ। पौडेलसँगको भेटपछि पत्रकारसँग कुराकानी गर्दै मन्त्री खाँडले स्वतन्त्र उम्मेदवारी दिनुभएका पौडेलले पार्टीको निर्णयलाई कार्यान्वयन गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभएको छ। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता पौडेलले आफू आफ्नो उम्मेदवारीबाट फिर्ता नहुने ठाउँमा पुगेको जानकारी गराएको बताउनुभयो। लोकतन्त्रको आधारशिला व्यावसायिक र जिम्मेवारी पत्रकारिता भन्ने नाराका साथ यस वर्षको राष्ट्रिय पत्रकारिता दिवस भव्य रूपमा मनाइने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज बसेको 7औं राष्ट्रिय पत्रकारिता दिवस मूल समारोह समितिको बैठकले सो नारा तय गर्नुका साथै विभिन्न कार्यक्रमको आयोजना गरी दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको अध्यक्षतामा बसेको बैठकले आम सञ्चार, पत्रकारिता, सञ्चार सम्बन्ध संस्था।
आम सञ्चार सम्बन्धी प्रतिष्ठान र सञ्चार गृहले राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्ने निर्णय गरेको छ। सञ्चार माध्यम, सञ्चार गृह र पत्रकारलाई विशेषाङ्क, लेख, संवाद, अन्तर्वार्ता लगायतका कार्यक्रम प्रकाशन र प्रसारण गर्न एवं यस वर्षको दिवसको नारालाई उच्च प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्न लगाउने निर्णय बैठकले गरेको छ। उक्त दिवस यही वैशाख 23 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने भएको छ। त्रिभुवन विश्वविद्यालयले यही वैशाख 22 गतेदेखि जेठ 13 गतेसम्म चालु शैक्षिक सत्रको वर्षे बिदा दिने जनाएको छ। त्रिवि कार्यकारी परिषदको बैठकले वर्षे बिदाका सम्बन्धमा सत्रान्त बिदा अर्थात् सेमिस्टर सकिएपछि बिदा दिइने क्याम्पसहरूको हकमा सम्बन्धित अध्ययन संस्थानबाट नै बिदाबारे निर्णय गर्न सक्ने जनाएको छ। अरू क्याम्पस, विभाग र स्कुलहरूको हकमा भने आउने 22 गतेदेखि जेठ 13 गतेसम्म 23 दिन बर्खे बिदा दिने निर्णय गरेको विश्वविद्यालयले सूचना मार्फत जानकारी दिएको छ। यो समयमा विद्यार्थीहरूको परीक्षा चलिरहेको भए परीक्षा यथावत नै रहने सूचनामा जनाइएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा झरेको छ। सबै समूहको शेयर आज ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। 226वटा कम्पनीका 45,74,000 किता सेयर 1 अर्ब 49 करोड 65 लाख रुपैयाँमा कारोबार भएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेन पुग्नु भएको छ। गएको मंगलबार रुस भ्रमण गरेका महासचिव गुटेरेस आज युक्रेन पुग्नु भएको समाचार संस्था एएफपीले जनाएको छ। गुटेरेसले रुसले ठूला आक्रमण गरेका मुख्य सहरको भ्रमण गरिसक्नु भएको र आम नरसंहार गरेको भनिएको बुचा सहर पुग्ने कार्यक्रम पनि रहेको खबरमा उल्लेख गरिएको छ। बुचामा रुसले झण्डै 500 नागरिकको हत्या गरेर गाडेको युक्रेनको आरोप रहेको छ। यसै विषयलाई लिएर युक्रेन, युरोपेली देश र अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध अपराधको मुद्दा चलाउनु पर्ने बताउँदै आएका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले युक्रेनी राष्ट्रपतिसँग भेटवार्ता गर्ने बताइएको छ। यसअघि रुस भ्रमणका क्रममा गुटेरेसले युक्रेनमा युद्धविराम गर्न आग्रह गर्नुभएको थियो। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्ने भएका छन्। खेल मुम्बईमा बेलुका 7:45 बजे हुने भएको छ। 7 खेलमा 6 अङ्क जोडेर सातौं स्थानमा रहेको दिल्ली आज चौथो जितको खोजीमा रहेको छ। 8 खेलमा 6 अङ्क जोडेर आठौं स्थानमा रहेको कोलकाता दिल्लीलाई हराएर शीर्ष 4मा पुग्ने सम्भावना कायम राख्न चाहन्छ। गैराती भएको खेलमा सनराइज हैदराबादलाई हराउँदै नवप्रवेशी टोली गुजरात टाइटन्स शीर्ष स्थानमा उल्किएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सभापति देउवाद्वारा पार्टीका आधिकारिक र गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउन अपिल। लोकतन्त्रलाई अझै मजबुत बनाउन आजको आवश्यकता भएको भनाई। धानको उत्पादन वृद्धि गर्न अर्थमन्त्री शर्माको निर्देशन। किसानलाई उन्नत जातको बिउ खरिद गर्न आवश्यक रकम मन्त्रालयले दिने। स्वतन्त्र उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई मनोनयन फिर्ता लिन कंग्रेसका महामन्त्री थापाको आग्रह। ओलीले कंग्रेसको घोषणापत्रबारे गरेको टिप्पणीप्रति आपत्ति। अभिव्यक्ति स्वतन्त्रतालाई समृद्ध बनाएर लैजानु सबैको दायित्व भएको सञ्चार मन्त्री कार्कीको भनाई। प्रेस स्वतन्त्रतालाई समृद्ध बनाएर लैजान सबैले आफ्नो दायित्व पूरा गर्नुपर्नेमा जोड। र संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस युक्रेनमा रुसी आक्रमणमा परेका सहरको अवलोकन गर्दै। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।